जान्दिउँ न, जान जान। यो हो नि त शैली केटा हो। जोस, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट होइन त नि। यताउति होइन, ओ एक्सिडेन्ट हो गया, एक्सिडेन्ट हो गया भाइ। थैट। अब यस्तोमा चाहिँ अरू भएको भए छेउबाट हाल्छ, अब हामी चाहिँ कहाँबाट हाल्नु? हामी चाहिँ यहाँ बिचबाटै हाल्ने हो। कस्तो छ? केही छैन ल, केही नरहेछ। ए मा कसम, ब्रेक हान्ने ठाउँ पनि बाँकी राखे केटा। ए अब चाहिँ हान्नु पऱ्यो, ब्रेक हान्नु पऱ्यो। हानो हानो केटोले ब्रेक हानो। ल बबाल रहेछ नि त ठाउँ त फेरि है। म त फेरि यहाँ ठुलै खाल्टोमा हाल्न मन लाग्छ क्या। ए यस्तो बबाल छ बाइक होइन, के छोटोमा सक्नु त नि यार। बल्ल तल्ल आउँछ एउटा रिभर क्रसिङ, त्यही पनि फर इक्जाम्पल अब होइन, यस्तो माथि चलाउनु मन लाग्यो होइन, यस्तो माथि चलाउनु मन लाग्यो ल है। दामी नि, जहाँ मलाई त्यही गइदिने साथीहरू है। बाटो चाहिँ जस कतिले रहेछ। ल यहाँ रिभर क्रसिङ सर्दु खोला गाइस। वा, what a beautiful, what a fucking beautiful place guys है। अब यस्तो दामी आएर होला भिडियो। अब यो सब भन्दै हामी हल्का अगाडितिर हिँड्यो। ल भाइरल लोकेसन, भाइरल बाटो, ओहो ओहो भाइरल बाटोमा आइपुग्यौँ है। बाइक भएपछि चाहिँ टक्क होइन यसरी होइन, ऊ त्यो बहिनीहरू खेलिरहेको रहेछ होइन, यसरी ठ्याक्क जान पाइयो होइन, यस्तो देखाउन पाइयो। यस्तो राम्रो ठाउँ रहेछ है। खेल न खेल, पिङ खेल न, झन् तिमीहरू पिङ खेलेको भिडियो बनाऊँ भनेको। ल पिङ खेल त नानु छिटो, एकचोटि खेल न छिटो। ओ ल कति राम्रो देखेको ल। All the way from Dharan है। पानी पर्ला जस्तो सिचुएसन छ, आयो पानी चाहिँ नपरोस् है। म यहाँबाट डाइरेक्ट त्यो चतरातिर जाने बाटोतिर जान्छु, त्यहाँबाट म इटरी होइन झुम्कातिर निस्किन्छु होला। जान दिउँ होइन टेम्पूलाई, फेरि एउटा टेम्पूले गर्दाखेरि यहाँ पुरै बाटो जाम हुन्छ नि त। आमामा यताबाट जाऊँ न है, यहाँबाट गयो भने म डाइरेक्ट जान पाएँ नि त। यो जानकी चोक यहाँबाट चाहिँ तल जाने हो क्या है। सो I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अहिले दिउँसोको। अरे त्यो टेम्पो चाहिँ त्यहाँबाट छिराएर यहाँ निकालिदियो त भाइ, यति पनि सर्टकट हान्नु खोज्ने यार, लास्टै रहेछ नि अङ्कल त। ल अनि भन्नुपर्दा अहिले 2:35 गइरहेको छ। अब आज असोज महिनाको 30 गते, अब कार्तिक लाग्न थाल्यो है। सो कार्तिक लाग्यो भने चाहिँ अलिकति मौसम जाडो हुन्छ है। के गर्नु, जोडी सोडी छैन है। त्यही हो, कुकुरहरूको जोडी हेर्ने बस्ने है कार्तिकमा। ल साथीहरू, आमा खतरा बनाउनु भएको रहेछ त बाइकलाई त। ल अब हाम्रो पनि घोडा रन्किसक्यो, जाँदैछौँ है। सो हल्का ह्यान्ड पावर चाहिँ बढाउनै पर्ने भएको छ क्या, मालिस गरेर हुन्छ के गरेर हुन्छ है, अलिकति फ्लेक्सिबल हुनुपर्ने भएको छ क्या हात। ओ ल जाउँ जाउँ ल जाउँ। अब आज तपाईँहरूलाई मैले चाहिँ टेम्पूभित्र छिराएर देखाइदिन्छु। अरे भन्न खोजेको चाहिँ म चाहिँ अब जाँदैछु, कहाँ जाँदैछु भने एकदम राम्रो ठाउँ जाँदैछु, हेर्नु होला। अनि के छ भने तपाईँहरूको हाल यार भन्नु न यार, च्याट स्याट हान्नु नि तपाईँ, हामी यार कमेन्ट समेन्ट हान्नु न, म रिप्लाई हानिहाल्छु नि। यस्तो राम्रो रहेछ कि धरान यार है, बबाल छ धरान यार। त्यही हो, धरान आयो डुल्यो हल्लियो हिँड्यो है। जान्दिउँ न, जान जान। यो हो नि त शैली केटा हो। जोस, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट होइन त नि। अब बाटो त यही त होला त है, के के हो र? यहीँबाट जान्छ होला नि, यहीँबाट जान्छ होला, यहीँबाट होला नि।
मिल्छ होला जान, चतरा लाइन रहेछ नि त, बाटै यही होला, कस्तो मिल्छ र नमिल्छ र है। म जतिचोटि आए पनि म झुक्किनै हुन्छु क्या। My name is Anthony Gonzalez, मैं दुनिया में अकेला हूँ, दिल भी है काली घर भी है काली, यो भिडियो हेर्ने तिमी एउटा काली। ल है, अब यहाँ चाहिँ यस्तो निट एन्ड क्लिन छ यार यो प्लेस है, मा कसम फोहोरै गर्नु मन नलाउने जस्तो प्लेस रहेछ क्या। आमा टेम्पू सरर है यहाँ त, lots of tempo guys. New road line उता रहेछ, धरान 11 रहेछ गाइज, धरान 11 रहेछ है, धरान 11 रहेछ यार मा कसम। यहाँबाट जाउँ है, एउटा साथीको घर जानुपर्ने सानो काम छ। ल यहाँ बिरालो बाटो काटेछ नि त, अनि किन काटेको सोध्नु पऱ्यो क्या। अलिक राम्रो भिडियो बनाऊँ भनेको कसरी होला, कसरी होला राम्रो भ्लग गर्ने। ल साथीहरू, अब चाहिँ फाइनली भन्नुपर्दा चाहिँ मैले मेरो बाइकको अब रिभ्यू सिभ्यू हेन तेन यताउति होइन, ओ एक्सिडेन्ट हो गया, एक्सिडेन्ट हो गया भाइ, रिभ्यू हेन तेन यताउति होइन, ओ एक्सिडेन्ट हो गया, एक्सिडेन्ट हो गया भाइ। बाटो चाहिँ कुन हो बे? उयो मा म झुक्किएँ नि त, बाटो यहीँ तलको हो र कि कुन हो? ए सोध्नुपर्ने हुन्छ यार। ल मा एउटा भन्दा बाटो यही हो, यही हो कि यो होइन है, यो होइन, त्यहाँ सोध्नुपर्ने भयो क्या। उता र उता अरेमा कहाँबाट हो बाटो? यहाँ अगाडिबाट रहेछ नि त बाटो त, हो कि जस्तो लागिरहेछ, अब हो कि होइन कुन्नी? यहाँबाट हो, यहाँबाट हो कि कहाँबाट हो? ला यहीँबाट हो यार, यहीँबाट हो, यहीँबाट पो हो त है। तर त्यो बाटो नि जोडिन्थ्यो होला, जोडिन्थ्यो। ल साथीहरू, अब यस्तो हो, अब म चाहिँ खासै भिडियोहरू काट कट सर्ट यताउति के गर्दिनँ है, अल्छी लाग्छ होइन। सो फुल भ्लग अब हेर्नुको लागि तपाईँहरू बोर हुनुहुन्छ होला होइन। सो तपाईँहरूलाई सिन मन नपरेको ठाउँमा चाहिँ स्किप गर्दै हेर्नु होला। म चाहिँ तपाईँहरूलाई अल टु अल तपाईँहरूलाई फुल टु फुल भिडियो देखाउँछु क्या, यो बाटो कहाँ जान्छ के हुन्छ होइन, यताउति अगडम बगडम है सब देखाउँछु। ल जस काम सक्यो। आज म खास किन आएको भन्नुपर्दाखेरि चाहिँ साथीहरू होइन, मेरो चाहिँ त्यो बाइक वास गर्ने मेसिन थियो नि, त्यसमा हल्का प्रब्लम आएको थियो। अनि मैले चाहिँ जहाँबाट लिएर आएको थिएँ नि, सो त्यहाँ अब मेन्टेनेन्सको लागि चाहिँ छोडेर आएको छु। सो अब अङ्कलले चाहिँ अब एक दुई दिनपछि चाहिँ रिस्पोन्स गर्छु भन्नुभएको छ, लाइक अब बनाएर चाहिँ उतै पठाइदिन्छु भन्नुभएको छ। सो ठिक हो, यस्तो राम्रो बिजनेस चाहिँ गर्नुपर्ने हुन्छ। बहिनीहरू चाहिँ यहाँ बाटो क्रस गर्दैछ है। आमा आमा बहिनीहरू पुरा कराते खेल्ने बहिनीहरू रहेछ यार। ल है साथीहरू है, यही बाटो हो कि जाने, अहिले आएको भए त्यो बाटो झुक्किन्थेँ म होइन। ओहो एकछिन है, एकछिन एकछिन एकछिन। यसको चाहिँ हल्का यो एबिएसको यो छ नि, यो लिभर, ब्रेक लिभर हल्का साह्रो रहेछ क्या, म्या झ्याउलाउने के, अलिक नरम बनाउनु पर्छ नि यार, हल्का हातलाई नि कम्फर्टेबल होस्। कोही छैन यहाँ चिनजान गर्नु भेट्नुको लागि है। अब म त आएँ गएँ आएँ गएँ, यस्तै हो मेरो भ्लग, यस्तै हो मेरो प्याटर्नै यस्तो हो, आऊ जाऊ आऊ जाऊ। कि त अब लङ राइड हान्नु पऱ्यो। अब चाहिँ म यता पूर्वतिर चाहिँ सकभरै अब राइड खासै गर्दिनँ, गरे पनि एकदम अग्लो अग्लो ठाउँमा एक दुई दिन नआउने गरी होइन, त्यस्तो ठाउँमा मात्रै जान्छु। ल मजा चाहिँ मजा भइरहेछ है। यो बाटोमा पनि चेक गर्ने ठाउँ चाहिँ छ के, अब भन्नाले यसको टप स्पिड चेक गर्ने ठाउँ चाहिँ छ, म टप स्पिड पनि चेक गर्नेवाला छु।
मायाको बारीमा प्रीतिको फुल, यहाँ रहेछ ठकुरी खोला पुल, सँगाली राखेको कुसुमेरुमा, यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ अल्झेछ। म फेरि गाना साना दामी गाइहाल्छु नि फेरि गाई चाहिँ। सिमसिमे पानीमा झन्ले बेमान गर्छ कि जिन्दगानीमा, मेरो घर यहाँ होइन। अरे सर्दु खोला आइपुग्यो त हामी त, सर्दु खोला गाइस। वा, what a beautiful, what a fucking beautiful place guys है। अब यस्तो दामी आएर होला भिडियो। अब यो सब भन्दै हामी हल्का अगाडितिर हिँड्यो। ल भाइरल लोकेसन, भाइरल बाटो, ओहो ओहो भाइरल बाटोमा आइपुग्यौँ है। यो बाटोमा भाइरल हानिदिउँ न त। ल ल टप स्पिड चेक हानिदिउँ यो बाटोमा। ए मा कसम ब्रेक हान्ने ठाउँ पनि बाँकी राखे केटा। ए अब चाहिँ हान्नु पऱ्यो, ब्रेक हान्नु पऱ्यो। हानो हानो केटोले ब्रेक हानो। ल बाबा रहेछ नि त ठाउँ त फेरि है। यही बाटो अब हामी फर्किने हो। ल यत्तिको पर्फर्मेन्स दिने बाइक भए त अरू किन चाहियो बल्ल भन्नु न ल होइन। अफरोडको लागि अफरोड, अन रोडको लागि अन रोड है, स्पिड पावर पर्फर्मेन्स होइन। अब सस्पेन्सनहरू हेर्नु न यस्तो दामी दामी छ है। अगाडिको फ्रन्ट पनि त्यस्तै छ, रियर सस्पेन्सनको त नकुरा गरौँ होइन, 10 स्टेप एडजस्टेबल है होइन। अब हेडलाइटको बारेमा कुरा गर्नु पर्दाखेरि एलइडी अगाडि पछाडि सबै एलइडी विथ डिआरएल छ फ्रन्टमा होइन। अनि हाई बिम लो बिम ड्याक्क। आमामामा के चाहियो त योभन्दा बेसी के चाहियो तपाईँहरूलाई? ओ तेरी ओ तेरी। ल साथीहरू अब भिडियो हेर्दै गर्नु होला। अब च्यानलमा चाहिँ अलिकति माया देखाउनु पर्ने आवश्यक छ। अब तपाईँहरूको पनि ल पर्ने भनेको त्यस्तै मैले थाहा पाइसकेँ, नभए त कहाँ भिडियो हेरेर बस्छ त नि, च्याट हानेर बस्छ नि आफ्नो गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग। सो त्यही भएर अब भिडियो हेर्ने भने फुल वाच हान्नु क्या, इन्जोय हान्नु न। यस्तो यस्तो दामी ठाउँहरू तपाईँहरूलाई म डुलाइरहेको छु फ्रीको। हाम्रो त नेपाली मुभी हो नि त गाइज, त सानोतिनो मुभी नै हो हाम्रो त, आधी घन्टाभन्दा सानो त भिडियो हुँदैन। आमामा कस्तो ल भनौँ न, अर्को बाइक भएको भए के हुन्थ्यो कसो हुन्थ्यो होइन। यो बाइक भएपछि चाहिँ टक्क होइन यसरी होइन, ऊ त्यो बहिनीहरू खेलिरहेको रहेछ होइन, यसरी ठ्याक्क जान पाइयो होइन, यस्तो देखाउन पाइयो। यस्तो राम्रो ठाउँ रहेछ है। खेल न खेल, पिङ खेल न, झन् तिमीहरू पिङ खेलेको भिडियो बनाऊँ भनेको। ल पिङ खेल त नानु छिटो एकचोटि खेल न छिटो। ओ ल कति राम्रो देखेको ल। ल भन्नाले यो बाइक भयो भने म तुक्का जान पाएँ नि त होइन। मनको इच्छा रहरहरू त झ्याप्पै झ्याप्पै फुलफिल, पुरा पुरा, अधुरा त केही रहेन नि त गाइज होइन। सो त्यही हो, म योतिर सिफ्ट हुनुको रिजन भनेको यही हो कि अब मलाई अब के काम भने क्या, ओभर स्पिड कुद्ने बाइक के काम भने ल मानौँ न त्यहाँ 200-300 स्पिड कुद्ने बाइक भए पनि मलाई के काम, के अर्थ छ त? केही अर्थै छैन क्या। के छ यहाँ गेम हुन लागेको रहेछ क्या, म्याच हुन लागेको रहेछ नि त यहाँ त। श्री ज्वालामुखी माध्यमिक विद्यालय, आमा विद्यालयको नाम पनि खतरा रहेछ त नि, ज्वालामुखी नै रहेछ त। एकचोटि ज्वालामुखी विस्फोट भयो भने सकियो फेरि। थैट डरै लाउनु यार। ठ्याक्कै स्कुटी पनि स्वाट्टै हाल्न खोजेँ मैले, स्वाट्टै हाल्न खोजेँ। हल्का फुल्का उड्छ कि फेरि बाइक पनि, दामी छ। राइट, एक्सपल्स मिट्स एक्सपल्स। यो घुम्ती चाहिँ अलि सेक्सी नै छ है। अलिकति स्पिड अझै गएको भए त्यो ठाउँ उडेरै जान्थ्यो क्या।
ल पर्फर्मेन्स हेर्नु न कस्तो राम्रो छ क्या पर्फर्मेन्स। यस्तो गिटी सिटी पुरा ग्राभल रस्ताहरूमा नि है अति दामी छ। सानोतिनो जम्प्सलाई त्यसले केही मान्दै मान्दैन। अब यहाँ आएर पनि त्यो कोसीको पुलसम्म गएन भने त मजा आउँदैन केटा हो। त्यो कोसीको पुलसम्म चाहिँ जानुपर्ने हुन्छ। यो भ्लग चाहिँ कोसीको पुलमा गएर सघाउँछु, हेर्दै गरौँ न है। हाम्रो केटाहरूको लागि मैले यहाँ यस्तो मिठो भ्लग लिएर आइरहेको छु होइन। अब हेर्नेले त भन्छ होला सकेन उहाँ पुग्यो बाइक होइन। यस्तै फेरि म त फेरि ठुलै खाल्टोमा हाल्न मन लाग्छ क्या, ए यस्तो बवाल छ बाइक होइन। के छोटोमा सक्नु त नि यार, बल्ल तल्ल आउँछ एउटा रिभर क्रसिङ, त्यही पनि रिभर होइन कि त्यो सानोतिनो खोल्सो हो। जस मजा छ क्या बाटो चाहिँ, तर ट्राफिक नियमको पालना गरौँ। बाटो धेरै बिग्रियो क्या हो योपालि यार, बाटो धेरै बिग्रियो जस्तो। आनन्द के यो बाइकमा चाहिँ, न केही दुख्ने न केही कसो हुने, ढुक्क तालले क्या। स्लो जान्न मन लाग्यो भने स्लो जान्न पायो, कुदाउन मन लाग्यो भने कुदाउन पायो होइन। हल्का फुल्का चलपल हान्न नि पायो है। मेरो अरूभन्दा नि घडीमा लक खुल्या खुलै रहेछ कि, अस्ति त्यो लक खुलेर झरेर फुट्यो। ल साथीहरू, अब यहाँबाट हामी चाहिँ यसो कोसी पुलसँग जान्छौँ होइन। त्यसको लागि चाहिँ अब हामीले यो राउन्ड एबाउटलाई जहिले पनि दाहिने पारेर चाहिँ घुमाउनु पर्ने हुन्छ है। सो यसो जाँदैछौँ ल है। तीव्र गति जीवन क्षति भयङ्कर, अति दामी। बल्ल खुल्ला ठाउँमा आइपुग्यौँ हामी। सिन्धुली गढी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, आजकालको जोबनमा हेरौँ। करम खोला पुल गाइज। सुन्तली मै केलाई पो हेर्छौ तर्केर, आइदेऊ न मायालु फर्केर। ल है गौरी खोला पुल, पुलै पुल छ है। यतैबाट गएर उता झर्दिने क्या हो। बाटो हल्का लामो पर्छ जस्तो फिल हुन्छ, तर यहाँबाट अब के ब्याक फर्किनु है, यतैबाट घर फर्किदिने हो साथीहरू। ल यतैबाट फर्किने हो, राम्रो पनि आउँछ सिनहरू पनि। अब राइड आएको जस्तो नि भयो है। अब कोसीबाट जाने हो यही बाटो हुँदै है। अनि कुदाउँदाखेरि यस्तो जहिले पनि छड्के तरिकाले चाहिँ यस्तो रिभर क्रसिङहरूको लागि बनेको हुन्छ नि कलभर्टहरू, त्यसमा हाल्नु हुँदैन, छड्केमा चाहिँ हाल्नु हुँदैन कि, यस्तो छड्के गरेर हाल्नु हुँदैन, हाले सोझै हाल्ने उडाएर, नभए त लडिन्छ नि। औलिया बाबा मठ रे। ए मैं कोई ऐसा गीत गाऊं कि आरज़ू जगाऊं, अगर तुम कहो तुमको भुलाऊं कि पलकें बिछाऊं, कदम तुम जहाँ जहाँ रखो जमीनको आस। उताबाट हेर्छ गाडीबाट मैयाले। हल्का फुल्का माया छ नि हौ, भ्लगरहरूलाई माया गर्छन्, माया मान्नुपर्ने हुन्छ। के हो यहाँ पेट्रोलै पेट्रोल छ त अनि। ल हामी चाहिँ अहिले प्रदेश नम्बर 1बाट चाहिँ भ्लग गर्दै आइरहेछौँ होइन। अब एकैछिनपछि हामी सायद प्रदेश नम्बर 2 पनि जान्छौँ कि जस्तो लागिरहेछ। यतातिरको बाटो जस राम्रै छ है, त्यस्तो नराम्रो छैन। अनि बाटो फेरि त्यस्तो साह्रो ट्राफिक जाम पनि हुँदैन कि यो बाटोमा, सो त्यही भएर यो बाटो चाहिँ ठिक छ। आज सोचेकै थिएन यति लामो राइड गर्छु होला भनेर मैले, तर एउटा प्लान चाहिँ के बनाएको थियो भने मेरो त्यो बाइक वास गर्ने मेसिनलाई छोडेर, बनाउनलाई छोडेर अनि म यतातिरैबाट फर्किनु सोच्न चाहिँ सोचेको थिएँ हल्का फुल्का।
तर त्यो सोचेको पुरा पनि हुँदैछ है। यहाँ चाहिँ यस्तो रकफल जोनहरू यहाँ चाहिँ एकदम हेरेर जानुपर्छ, डर हुन्छ यस्तो ठाउँहरूमा कतिखेर के झर्छ भनेर। तर अब सकभर अब रेनफलको सिचुएसन सिजनहरू सकिसक्यो जस्तो लाग्छ कि अरे, तर अस्ति अस्ति फेरि अचानक आइदियो भने चाहिँ छुट्टै कुरा हो होइन। ल है, यस्तो छ यहाँ, यो ठाउँ चाहिँ अलि रिस्की नै छ है पानीहरू परेको बेला चाहिँ। जोस् मलाई मेरो बाइकको कलर चाहिँ मिठो लाग्यो क्या। अनि आजभोलिको भिडियोको कलर चाहिँ कस्तो आइरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ? आजभोलि एडिट हल्का बेटर भएको छ कि छैन पहिलाभन्दा गाइस, जस्तो कमेन्ट गर्नु होला। भिडियो क्वालिटीमा केही छ भने पनि भन्नु होला है। अब हामी कोशी नदीको एकदम नजिक आइसक्यौँ होइन। झरनाको चिसो पानी माया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री माया मलाई किन गाल पर्यो। मजुरको कल्की राम्रो वसन्तको आँखा, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा। हेऱ्यौ तिमीले पारीबाट माया वारी मलाई गाल पर्यो। आमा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 , राम्री त तिमी राम्री। ल साथीहरू है, अब जे होस् राम्रो कुरा कसलाई मन पर्दैन है, सबैलाई मनपर्छ नि होइन। बाजेको पेडा पसल। अब एकछिन यहाँ पुलमा एकछिन चिल हान्नु पऱ्यो होइन गाइज। लास्ट कुद्या कुदै भयो है, यस्तो कुद्या कुदै भिडियो नि हेर्न मजा आउँदैन कि। यस्तो बसौँ होइन, चिसो चिसो खाउँ है, अनि त्यहाँपछि चल्नुपर्छ होला। तर आजको राइड चाहिँ मजै आयो क्या, त्यस्तो ज्यान स्यान दुख्ने यताउति केही भएन, बाइकले पनि राम्रो पर्फर्म हानिरहेको छ है। So thank you so much for watching my video for today. All the way from Kosi Bridge, जसको लम्बाइ 261.6 कि 3 छ है। आमामा ल हामी आइपुगिसक्यौँ यहाँ। अब यस्तो राम्रो कोशीको पुलमाथि, कति राम्रो देखेको पुलमाथि, मलाई धेरै मन पर्यो श्रीमती। को बे चिना चिना जस्तो लाग्छ सपनीमा ओ तेरी। ल साथीहरू अब एकछिन अब फेरि हामी फर्किन्छौँ है। यसो यतातिर सिनहरू कब्जा हान्छौँ भने सिन कब्जा हानेर अनि हामी हिँड्छौँ। ल तर जोस मजा छ है, ठाउँ चाहिँ मजा रहेछ। ल एकछिन यहाँ रोक्छौँ है, यहाँ रोक्छौँ। ल thank you so much watching my video for today. Lots of love and keep on vlogs. Take care, have nice time. Bye bye. Bye bye.